नमस्कार सबैजनामा, म लेरा नेम्बाङ। आज म यहाँको मङ्गलबारे, उर्लाबारी मङ्गलबारेको केरा बजार, जो कोला, जो बनाना भन्छ, त्यो मार्केट बजारमा आएको छु। यहाँ बृहत यहाँ केराहरू यहाँनिर कलेक्सन हुन्छ गाउँ गाउँदेखि, अनि यहाँदेखि जनकपुर, काठमाडौँ, पोखरा अन्य ठाउँमा यसरी लोड गरेर जान्छ। तपाईँले हेर्नु सक्नुहुनेछ। यहाँनिर यो मङ्गलबारे भनेको एउटा ऐतिहासिक बजार हो। यो ऐतिहासिक बजार हो, यहाँ पुरानो बजार हो। यो बुढो बुढोहरूले सोद्धा पनि हुन्छ, मङ्गलबारे, मधुमल्ला, लेटाङ, बिर्ता सञ्चरे भनेको एउटा पुरानो बजार हो। त्यो जमानाको बजार हो। यहाँनिर केरा कोला बजार भन्दाखेरि तपाईँहरू पत्याउनु हुन्न होला, तर कोला बजार यथार्थ लाग्छ। हप्तै पछि कोला बजार लाग्छ, बृहत कोलाहरू चाहिँ जम्मा हुन्छ। तपाईँले कहाँ कहाँ सप्लाई गर्नुहुन्छ केरा?
यो जनकपुर, लाहान, पोखरा, पोखरा, काठमाडौँ बेला बेला आउँछ, बेला बेला आउँछ काठमाडौँ।
जनकपुर, लाहान, काठमाडौँ पनि लानुहुन्छ? काठमाडौँ लानुहुन्छ। यो हप्तै पछि लाग्छ नि?
हप्ते मंगलबार मंगलबार
मङ्गलबार मङ्गलबार लाग्छ हप्तै पछि। अनि केरा त बृहत हाम्रो गाउँघरमा पाउँदछ नि?
गाउँघरको सबै बगानको गाउँघर अर्ग्यानिक वाला पहाडको मनु श्रेष्ठ।
सबै गाउँघर ओरिजिनल केरा, अर्ग्यानिक। तपाईँको नाम फेरि? तपाईँको कोला छ, यो तपाईँ लानुहुने कोला?
हामी किनेको यहाँबाट।
किन भने तपाईँको घर चाहिँ लाहान।
लाहान।
यो लाहान लानुहुन्छ?
हजुर,
प्रत्येक हप्ता लानुहुन्छ कि आज मात्र?
प्रत्येक हप्ता, हप्ते हप्ते आउँछ।
प्रत्येक हप्ता आउनुहुन्छ। ल, धन्यवाद तपाईँको नाम बताउनु ल।
कृष्ण सर।
कृष्ण, धन्यवाद। नमस्कार, तपाईँको घर चाहिँ
नमस्कार हजुर, मेरो मिक्लाजुङ 4 हो।
मिथिला। के तपाईँको बृहत केरा खेती लाउनु भएको छ कि कहीँ कन्ट्याक्ट ठेकेदार गरेर ल्याउनुहुन्छ?
त्यस्तो म गाउँैदेखि ल्याउँछु, अर्काकै बगानदेखि किनेर ल्याउने होइन।
गाउँ अर्का किनेर।
माथिल्लो मेरो एरियामा चाहिँ धेरै कोला खेतीहरू भएको कारणले मेरो आफ्नै घरको नभएर म चाहिँ अरूतिर पनि किनेर ल्याउने गर्छु होइन।
आज चाहिँ कति ल्याउनु भयो तपाईँले?
आज मैले समथिङ 160 घरी जति झारेको
160 घडी मात्रै एक ट्रकै ल्याउनु भयो?
पिकअप गाडीमा ल्याएको थिएँ, आफ्नै पिकअप छ, पिकअपमा लिएर आउने गर्छु।
एक ट्रक गरे।
अब आएको बेलामा धेरै ट्रिप मारेर 2-3 गाडी पनि आउँछ, नआउँदा त्यस्तो 50-60 गाडी पनि लिएर आउनु पर्ने हुन्छ, त्यस्तै हो।
तपाईँको नाम के छ?
मेरो दिपेन्द्र तामाङ।
यो चाहिँ के गर्नुहुने तपाईँले? घरमा लानुहुने हुने कि बिक्री गर्ने?
होइन, बिक्री गर्न लाने हो। हो, त्यसै हो।
अनि ओसारेको छ रुममा कट्ठा गर्नुहुन्छ अनि तपाईँ अरू ठाउँलाई पठाउनुहुन्छ?
भरे जान्छ। एकै 60-70 घरि जान्छ।
ल, ओके। तपाईँको घर चाहिँ?
मेरो घर त माथि
ए, यहाँदेखि किनेर लानु भएको कि तपाईँ के बेच्नु ल्याउनु भएको?
यहाँबाट ल्याएर बेच्न ल्याएको, यहाँ कलेक्सन गरेर अनि दोकान दोकानमा दिन्छु।
ए, कलेक्सन। आज कति कति ल्याउनु भयो तपाईँले?
माथिबाट बेच्नु ल्याएर
अन्त त्यो 50-60 गरी।
50,000।
हामीलाई भन्दैन अरू भाइलाई सबै
हो, 50-60 घरी। धन्यवाद। तपाईँको नाम चाहिँ?
मेरो नाम दिपक श्रेष्ठ।
अच्छा, धन्यवाद।
घरि जति जान्छन् सब पोखरा, यहाँ भए जति यताउति गाडीमा गएर सबै पोखरा
यो बसमा जाने?
बसमा, नाइट बसमा।
यो तपाईँले कतिमा किनेर कतिमा बिक्री गर्नुहुँदैछ?
यो हिसाब हुँदैन, हाम्रो हुन्डुमुन्डी बेच्नु 400मा हुन्छ नि, 400 बेच्नु 600 बेच्छ, त्यति हो, गरिन्छ, त्यही हो।
त अलिकति फाइदा त राख्नुहुन्छ नि त। हुन्छ, त्यति अलिकति केही हुन्छ र त गरिन्छ होइन? ल, धन्यवाद। तपाईँको नाम भन्नु न।
हरिचन्द्र गौतम।
ल ल ल, धन्यवाद धन्यवाद।
त्यसो हाल्दिनँ।
यहाँ यसरी बृहत यो कोला यहाँ व्यापार हुन्छ, कोला कलेक्सन हुन्छ, गाउँ गाउँदेखि पुरा कलेक्सन गरेर ल्याउनुहुन्छ। तपाईँहरू पनि आफ्नो कोला छ भने ल्याउन सक्नुहुन्छ। प्रत्येक हप्ता मङ्गलबार बुधबार यहाँनिर कोलाको हाट लाग्छ, कोला बजार लाग्छ। यहाँ देख्नुहुनेछ तपाईँहरू, यहाँनिर कोला हाट गरेर देश, यहाँनिर स्वदेशको विभिन्न ठाउँमा विभिन्न मुख्य सहरहरूमा जम्मा हुन्छ, लान्छ। यो लाहान भयो, वीरगन्ज, विराटनगरदेखि लिएर उता पोखरा, काठमाडौँसम्म चाहिँ यहाँदेखि आएर बृहत सप्लाई गर्ने ल्याउनुहुन्छ। हाम्रो यो मङ्गलबारे भनेको एउटा ऐतिहासिक बजार हो, यो पुरानो बजार हो, म त्यसै भनेको होइन। यो तपाईँहरू यहाँनिर तपाईँहरू आउन सक्नुहुन्छ, तपाईँहरू सोद्धा पनि थाहा हुन्छ मङ्गलबारे चाहिँ कस्तो बजार छ भनेर चाहिँ। ऐतिहासिक बजार हो, पुरानो पुरानो बजार। यहाँ कोला अहिलेसम्म कोला बजार सुन्नुभएको छ तपाईँले? तर हाम्रो मङ्गलबारेमा कोला बजार नै छ। धन्यवाद। म लेरा नेपाल।
म तपाईँलाई एउटा के रिक्वेस्ट अनुरोध गर्न चाहन्छु भने मेरो एउटा युट्युब च्यानल छ लेराज भ्लग। मेरो युट्युब च्यानल लेराज भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन पनि तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लग।